नमस्कार सबैलाई स्वागत छ। यतिखेर म वीरगन्ज चिनी कारखानामा, वीरगन्ज चिनी कारखानाको परिसरमा उपस्थित रहेको छु। मेरो पछाडिको यो दृश्य देख्न सकिन्छ, एउटा जङ्गलकै जस्तै बनिसकेको छ। करिब 25 वर्ष अगाडि नेपाल सरकारले यो उद्योगलाई त्यतिखेर घाटामा गयो भनेर बन्द गरिसकेपछि यो उद्योगको अहिले बिजोगको अवस्था छ। हुन त यो उद्योगमा केही समय अगाडि सशस्त्र प्रहरी र त्यसपछि अहिले उच्च अदालत जनकपुरको अस्थायी इजलास यहाँ आएर बसेको छ। त्यस कारणले पनि अग्रभाग प्रशासनिक भवनहरू चाहिँ सदुपयोग भएका छन्, तर उद्योगको अवस्था जुन मूल उद्योग छ र त्यसका उपकरणहरू छन् त्यसको अवस्था चाहिँ निकै नाजुक भइसकेको देख्न सकिन्छ। र यहाँहरूलाई एउटा सम्भाव्यता अध्ययन टोली यो चिनी उद्योगलाई पुनः सञ्चालन गर्नको लागि नेपाल सरकारले एउटा गठन गरेको छ। त्यो टोली चाहिँ आजदेखि यहाँ उपस्थित भएर यो उद्योगलाई पुनः सञ्चालन गर्ने सम्भावना कतिको छ भन्ने कुरोमा त्यो अध्ययन गरिरहेको हुनाले त्यो अध्ययन टोलीले सूक्ष्म रूपले जुन अध्ययन गरिरहेको छ वा गर्नेछ त्यसको दृश्य पनि यहाँलाई देखाउनेछु। यो पुरानो संरचना हेर्दाखेरि लाग्छ कुनै ठुलो खण्डहर हो, तर वास्तविक रूपमा यो खण्डहर चाहिँ होइन। यो कुनै समय निकै चहल पहल रहने गरेको वीरगन्ज चिनी कारखानाको एउटा मूल भवन हो र यो करिब 25 वर्ष अगाडि यो बन्द भएको यो उद्योग अहिले फेरि वर्तमान सरकारले यसलाई सञ्चालन गर्नको लागि एउटा कार्यदल गठन गरेको छ र त्यो कार्यदलको जुन मूल टोली छ त्यो आज यसको सम्भाव्यता अध्ययन गर्नको लागि यहाँ आइपुगेको छ। देख्न सकिन्छ यो अहिले यहाँभित्र प्रवेश गरेपछि रुस सरकारले, तत्कालीन सोभियत सङ्घ सरकारले निर्माण गरिदिएको यो भव्य वीरगन्ज चिनी कारखानाको यो संरचना भनौँ या पुराना उपकरणहरू यहाँ देख्न सकिन्छ। यो तलबाट म खिच्दैछु र माथि म बिस्तारै चढ्छु र त्यो टोली कहाँनिर छ त्यो टोलीलाई म पछ्याउने प्रयास गर्छु। टोलीले कसरी काम गरिरहेको छ आफ्नो त्यो पनि म देखाउने प्रयास गर्दैछु। र कतैबाट आवाज आइरहेको छ, जताबाट आवाज आउँदैछ म त्यतै अगाडि बढ्दैछु। र निकै पुरानो यो सिँढी, पुरानो संरचना देख्न सकिन्छ। यो ठुला ठुला उपकरणहरू छन्। यी बोइलर हुनुपर्छ त्यतिखेरका। अब म उत्तरतिर बढ्दैछु।
जत्तिकै मरे पनि निस्किँदैन।
हुन मजा हो।
र यो टोलीले यहाँ आफ्नो हिसाबले अध्ययन गर्दैछ।
ब्याङ्कर हो यो।
तयारी भयो भने त्यो आउँछ।
यो अँध्यारो पनि छ यहाँ र यो तलको भागहरू यस्तो खालको छ। निकै डरलाग्दो पनि छ। यो कतिपय काठहरू यहाँको काठ छन्, यी बाटोमा बनाइएका काठहरू मक्की पनि सकेको छ। र टोलीले चाहिँ यहाँ आफ्नो किसिमले अध्ययन गर्दैछ।
हामी कहाँ जे आयो त्यसैले प्रयोग गर्छ।
त्यो जाली नै हो।
त्यो जाली नै हो, जाम भएको छ।
अगाडि जाली।
यहाँ छ नि निकालेको, यो सबै जाली, यो सबै जाली निकालेको छ यहाँ।
जाली निकालिदिए सर।
यहाँ छ,
जाली यही न हो, यहाँ छ।
यही जाली यही छ।
यही छ जाली, यही जाली छ सर। हाँ, यहाँ जाली।
त्यतिखेर उद्योग बन्द हुँदाखेरि बाँकी रहेका कच्चा पदार्थहरू यसरी सुकेर रहेको देख्न सकिन्छ र उखुलाई प्रशोधन गरेदेखि चिनी बन्नेसम्मका संरचनाहरू के के छन् त्यसबारेमा उहाँहरूले सूक्ष्म अध्ययन गरिराख्नु भएको छ, हेर्न सकिन्छ। म अगाडि बढ्दैछु फेरि टोलीको पछि पछि छु म।
ट्याङ्क भयो।
ना, म बताउँछु। यहाँ यो के छ कि यहाँ जो रोरी हुन्छ नि, रोरी, त्यो रोरी आएर यसमा जम्मा हुन्छ।
ठुलो वाला।
ठुलो वाला।
छानिएको माथि।
छानिएको माथि। र त्यहाँ यहाँ यो तल यसरी एउटा बनाएको छ, ऊ मेल्टर भनौँ न, यसमा स्टिम लगाएर मेल्ट गर्ने, फेरि पम्प गरेर आउँछ।
फेरि अब त्यसलाई उता उता भनेपछि त्यो एकजनाले फुटाउने पनि किन भन्दाखेरि त्यो सानो भयो भने भएन, होइन, त्यो पनि फुटायो त्यसले।
बड़का तल्ला के दृश्य दिखा रहल बानी सन। सर लोग आइल बानी लोग, मैम लोग आइल बानी लोग। यहाँ पे हम नीचे के दृश्य दिखा अपने सबन के हम नीचे के दृश्य दिखावे के प्रयास
से भी नेट न चलै छै।
दाइ जाओ उताबाट तल झर तल।
यहाँ न चलै छै नेट।
कुनै समय निकै चलायमान रहेको यो उद्योग करिब करिब 25-30 वर्षदेखि बन्द रहेको छ। देख्न सकिन्छ यहाँको बन्द रहेको उद्योग पनि यति भव्य देखिन्छ।
दाइ स्टिल फोटो लिइहाल्नु होला।
अहिले पनि यहाँ पुरानो चिनी मिलको गन्ध चाहिँ आइरहेको छ। त्यो कच्चा पदार्थहरू केही कुहिएको जस्तो, उखुको मोलासिसको पनि सेन्ट हुन्छ एक खालको, त्यो पनि आइरहेको छ। अब फेरि त्यो अघि जुन सिँढीबाट म चढेको थिएँ त्यसैबाट म झर्दैछु र यहाँबाट बाहिरको दृश्य देखाउँदैछु।
हो त बोरिया त गोल से हमारा अभी लोहरा तो घुमाते बा।
र यो त्यतिखेर बन्द हुँदाखेरि रहेको केही केमिकलहरू छन्, अहिले पनि सुकेको रहेनछ, करिब करिब आधी आधी यसमा जोगिएको छ। र गन्ध चाहिँ यो गुड मिठा भन्छन् त्यस्तो गन्ध आइरहेको छ यसबाट।
सब
सबसे एक मिनट अपन नाम उम सब बता दी तो।
हमर नाम
एक मिनट, एक मिनट, ल बोलिए।
सर नमस्कार, हमर नाम नरेश कुर्मी बा। 2044 साल से हम काम करते हैं। ये कारखाना बंद होके के स्थिति भइल कि राजनीति के चलते और 6 महीने में सरकार गिरे तो आज यहाँ से फिर सरकारी गिर जाए तो ई जी जीएम साहब चल जाए, दोसर जीएम आवे। कारखाना बंद होके के कारण उहे बा, कारखाना में कुछ भइल नहीं है सर। अब कारखाना में मरम्मत करे के बाद तो मरम्मत तो करे के पड़ी सर। सब कुछ एकदम निमन अवस्था में बा। ई कारखाना रसिया सरकार बना के दे के महेंद्र सरकार के दे।
अपने कितना साल में काम कैनी तब छोड़ देनी?
2059 साल से हम काम कैनी, 78 साल तक सुरक्षा गार्ड में।
18। आ बंद कब भइली, कितना साल में?
2059 साल 11 महीना 15 गते बंद भइल।
लगभग कितना मजदूर लोग एमे काम करत रहे?
मजदूर लोग 828 आ 365, दैनिक जलदारी 365, अस्थायी स्टाफ 828।
इतना लोग काम करत रहे।
हाँ, एकर सेमरा फार्म में 833 बीघा जमीन बा। बलुआ टार में 3.5 रोपनी दू तला अढ़ाई तोड़ भवन बा। हमनी के संजय को जाते नहीं सन लिया तो ना मिले तो रात को वही में हमनी रही सन ऑफिस में। भी वहाँ जमीन बा एकर चीनी मिल के नाम से। शिव महादेव कला के गंडक के पछाड़ी मुस्लिम टोल के 14 बीघा 0.75 कट्ठा बा। जगह जगह में सेरवा, बारतवा, मूर्तिया, कुलबी, संतपुर, गौरा एकर जो जीटीओ ऑफिस रहे ऊख रोपे वाला खेती करावे, वहाँ दू दू तला भवन बा।
अभी का कहे के चाही चीनी मिल?
चीनी मिल तो आराम से सरकार के नीति निमन होई तो आराम से चली, जिम्मेवारी अपन बुझे के पड़ी। युवा चल जाई तो यहाँ के युवा लोग के बहुत रोजगार हो जाई। 10,000 12,000 किसान भी जियत रहे, बैलगाड़ा वाला लोग जियत रहे, ट्रैक्टर वाला लोग जियत रहे, ट्रक वाला लोग जियत रहे। हमें हर एक किस्म के काम रहे, पलदारियों के काम केना मिलत रहे, ठेको पट्टा मिलत रहे, लकड़ी कोई गिरावे, कोई चूना गिरावे, कोई सल्फर गिरावे, सब काम में तो होत रहे। यहाँ से मोटा मोटी लाखों आदमी के रोजी रोटी चलत रहे।
जे मन लाग्छ
जे मन लाग्छ त्यही।
भोलि हेरौँ। त्यो पनि आवश्यकता
वाटर पनि कहीँ चुहिरहेको हुन्छ, कहीँ के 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 हुन्छ, त्यो चाहिँ नि मात्रै हो।
त्यो चाहिँ यता भनेपछि यो सेक्सन चाहिँ अलि त्यो चिप्लो चिप्लो भइराख्ने ठाउँ सेक्सन भयो।
हजुर हजुर हजुर, हो हो हो।
यो
पानी पानी हुन्छ,
चिनीकै लेदोहरू पनि झर्छ होला कतिपय।
चिनीको लेयर झर्दैन यता सर,
वर्कसप अब यो
यसमा चिप्लो हुँदैन, पानी त लागेको हुन्छ तर चिप्लो हुँदैन।
सेक्सन चाहिँ
यसो यो पानी कन्टामिनेट भयो भने के अर्थ भएन है,
त्यो वेस्टेज यो पानी जुन जान्छ नि यसमा, त्यो वेस्टेज हो। यो चाहिँ डाइरेक्ट हाम्रो सिवरेज चाहिँ पठाइदिन्छ उता।
र यो टोलीले सूक्ष्म अध्ययन नै गरिरहेको छ, कुन कुन उपकरणहरू काम लाग्ने छन् र कुन कुन काम लाग्ने छैनन् त्यसबारेमा सूक्ष्म अध्ययन गरेर आफ्नो अन्तिम रिपोर्ट पक्कै पनि दिनेछ र त्यस आधारमा यो उद्योगलाई पुनः सञ्चालन गर्ने सम्भावना छ कि छैन त्यसबारेमा नेपाल सरकारले निर्णय गर्नेछ।
अनि इन्जिनियर साहब, यो इन्दु शङ्करमा चाहिँ इटिपी छ त?
हिन्दू शङ्करमा अब त सब लेटेस्ट हुन्छ, लेटेस्ट
नै फोहोर प्रशोधन गर्नलाई के गर्यो?
कस्तो फोहोर
पानी पानी वेस्ट वाटर।
पानी फोहोर पानी निस्किन्छ नि, त्यसलाई कहाँ गएर राख्ने?
हेर्न सकिन्छ सबै मेसिनहरू
भ्याकुम पम्प यही
यस्तो अवस्थामा छन्।
भएर माथि
भ्याकुम त्यो प्यानको
यहाँ जो पम्प त्यहाँ दियो, एउटा यहाँ छ, यो पट्टि
वास पम्प यहाँ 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 फालेको छ ल्याएर
खोलेर ल्याएको मैले भने नि यहाँ काम गर्थ्यो फिटरहरू
यहाँ बसेर उताबाट ल्याउने, यहाँ बसेर यो काम गर्ने।
अरू
यो चाहिँ के हो?
यो एरियामा काम गरिन्छ।
यो कन्ट्रोल प्यानल होइन,
कन्ट्रोल प्यानल जति पनि पम्पहरू छ नि, वो सबको कन्ट्रोल यही छ।
पुरानो सिस्टम
वहिले खोल के लगा
सब रसियन, सब
एगो वहाँ,
जति पनि पम्पहरू छ यहाँको, जति हाउसको भित्रको सबको कन्ट्रोल प्यानल यही छ।
पम्पहरू छ सर, त्यहाँ पनि पम्प छ, उता पनि, ऊ त्यहाँ पनि छ, यहाँ पनि छ। यो त्यही हो, कहीँ गएको छैन। खोलेर ल्यायो यहाँ मेन्टेनेन्स गर्न, तब त बन्द भयो।
सब मिल जाइए।
वर्कसप चाहिँ कता? साधारण मर्मत चाहिँ यहाँ गरियो होइन?
एउटा बडी यहाँ छ पम्पको।
यो चाहिँ के हो त फेरि?
कम्प्रेसर। हामी चाहिँ नि यो कम्प्रेसर हाउसले हाम्रो यो सेक्सन छ नि, यो सेक्सन चल्छ किन न्युमेटिक सिस्टम हो यसमा।
ए ए ए।
थाकियो पनि।
थाकियो नि, गर्मीले गर्दा धेरै थाकियो। हजुरहरूलाई त झन् गर्मी लागिरह्यो होला, काठमाडौँबाट आएको उनीहरूलाई।
र मूल कारखानाको स्थलगत अध्ययनपछि अध्ययन टोली चाहिँ बाहिरिएको छ र यहाँबाट वर्कसपमा जाने तयारीमा रहेको छ।
ब्रिक स्टेसनबाट निकालेर यहाँ कतिको छ भनेर
सबै स्याम्पल ल्याउने,
जुस एनालाइसिस सब
त्यो कति कति घन्टामा गर्नुपर्छ?
एक एक घन्टामा, आधा आधा घन्टामा,
एक एक घन्टा, एक घन्टामा।
अनि त्यो चेक गर्न कति टाइम लाग्छ?
त्यो गर्न त 15 देखि 20 मिनट।
भनेपछि एकजना
र यो कारखाना बन्द भइसकेपछि चहल पहल नहुँदा यहाँ निकै ठुलो झाडी जङ्गल जस्तो पनि बनिसकेको देख्न सकिन्छ।
नयाँ
यस पकेट पनि छ, नयाँ पनि छ, यस पकेट त्यहाँ पनि छ, त्यो यस पकेट सबै यो चटाई पनि त्यहाँ छ, सबै यो त्यो हाम्रो केन क्लियर छ नि, त्यो बगासको त्यही लाग्छ त्यो।
यो कहाँ लाग्ने यस्तो गयो?
त्यो स्प्रोकेट
त्यही लाग्छ।
डोङ्गा पनि छ नि,
डोङ्गामा पनि लाग्छ, डोङ्गाभित्र पानी हेर्नु भयो नि।
Can career जुन छ नि,
त्यहाँबाट जुस निस्किसकेर अब बगास निस्कन लाग्यो
त्यहाँ पनि हो। अनि केन केरियर जुन छ सर, हाम्रो जुन ड्रिभेन साप छ, त्यो ड्रिभेन सापमा दुईवटा यस्तो चाहिँ नि हाम्रो यो स्प्रोकेट हुन्छ, दुईवटा च्यानलिङ छ दुई साइडमा, अनि दुईवटा चाहिँ नि यो स्प्रोकेट हुन्छ। मेन्टेनेन्स गर्न मिल्छ सर त्यसलाई।
यसमा पनि सामान छ, यसमा
स्प्रोकेट बनाउनुको लागि मिलिङ मेसिन चाहियो, त्यो चाहिँ हामीसँग
छ,
छ सर। तर यो ठुलो ठुलो जुन छ नि सर, यहाँ बन्दैन, यो चाहिँ नि बाहिरैबाट आउँछ।
यो पनि ह्यामर हो,
यही हो।
उहाँ हुनुहुन्थ्यो। 54 सालमा त म थिएँ त, उहाँ त
यो वर्कसप भयो होइन?
हजुर, वर्कसप भयो।
यसमा चाहिँ स्पेयर पार्ट लेखन कार्यालयलाई भन्नुपर्छ, उहाँले बस्नुहुन्छ, हेर्नुहुन्छ। त्यसपछि यसको अझै ठुलो वेयर हाउसहरू छ, ठुल्ठुलो ठुलो धेरै।
यसमा के के सामान छ?
ब्यारिङहरू धेरै, त्यो त सस्तो पनि हुन्छ, ग्यासकेट के मूल्य हो। ब्यारिङहरू छ, ब्यारिङहरू
पहिले काटिसकेपछि ह्यामरभन्दा पहिलेको भाग।
र यहाँ पुराना उपकरणहरू चाहिँ स्टोर गरेर राखिएको छ। यसलाई वर्कसप भनिरहेका छन् यहाँका प्राविधिकहरूले। आशा गरौँ यो सबै प्रयास सफल होस् र वीरगन्ज चिनी कारखाना फेरि एकपल्ट पुनः सञ्चालन होस् भनेर। हजुरको परिचय पाउँ र यो हजुरको टोली किन वीरगन्ज आइपुग्यो हो?
म श्रीकान्त यादव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको चाहिँ सिनियर डिभिजनल इन्जिनियर। हाम्रो टोली 5जनाको हामी टोली छौँ, खास गरी इन्जिनियरहरू र शाखा अधिकृत साथीहरू हुनुहुन्छ। र हाम्रो टिओआर भनेको हाम्रो कार्यक्षेत्र यहाँ यो उद्योगको वीरगन्ज चिनी कारखानाको अवस्था के छ, यसलाई सञ्चालन गर्नको लागि सम्भावना के छ, त्यो अध्ययन गर्न हाम्रो लेभलबाट त्यो हेर्नलाई, निरीक्षण गर्नलाई, अध्ययन गर्नलाई आएको।
आज पहिलो दिन आउनुभयो र कतिको आशा जाग्यो त यहाँहरूको मनमा?
हामी हेर्दैछौँ, अझै हेरिसकेका चाहिँ छैनौँ। आज दिनभरि हेऱ्यो, भोलि पनि हामी हेर्छौँ। र हेर्दाखेरि अहिले हेर्दाखेरि अब यो मेसिन उपकरणको के हुन्छ भन्दाखेरि ठ्याक्कै तपाईँ आँखाले जे हेर्नुहुन्छ त्यो मात्रै सत्य हुँदैन। अहिलेको अवस्था हेर्दाखेरि धेरै बिग्रेको अवस्था चाहिँ छैन, तर त्यसको चाहिँ फेरि मेकानिकल पार्टहरूमा प्रेसर भल्भहरूदेखि लिएर प्रेसरको ट्याङ्कहरू हुन्छ होइन, बोइलरहरू छ, ती मेसिन उपकरणहरूको अवस्था चाहिँ अब अहिले नै यस्तो अवस्थामा छ भन्ने अवस्था छैन।
कति दिन लाग्ला त्यो अहिलेको छैन?
त्यो एक्ज्याक्ट थाहा छैन। हामी थ्रुली अघि बिहान तपाईँ पनि यहीँ हुनुहुन्छ होइन, हेर्नुभयो। हामी सुरुदेखि लास्टसम्म चाहिँ के कसरी प्रोसेस गर्छ, त्यहाँको मेसिन उपकरणको अवस्था के छ, त्यो सबै हेर्छौँ, कहिलेसम्म भ्याउँछ। हस्, thank you.